नमस्कार। चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। राम ठोरीमा जन्मिएका हुन् भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ र त्यो दाबीपछि फेरि उहाँले अर्को दोस्रो अध्याय सुरु गर्नुभएको छ। भगवान शिवलाई हलेसीतिरको शिव चामलिङ हुन सक्ने उहाँले आकलन गर्नुभएको छ। प्रधानमन्त्री धेरै जान्ने हुनुभयो, प्रधानमन्त्रीले धेरै कुराको ज्ञान प्राप्त गरेर यस्ता कुरा बोल्नुहुन्छ अथवा प्रधानमन्त्रीले यस्ता उटपट्याङ कुराहरू रमाइलोको लागि बोल्नुहुन्छ अथवा कसैले उहाँलाई सुनाउँछ र बोल्नुहुन्छ। वास्तविक कुरामा बोल्दा त ठिकै होला, आफ्नो क्षेत्रभन्दा परको र अलिकति दुनियाँले मजाक गरेर उठाएर उहाँलाई नै व्यङ्ग्यका रूपमा प्रस्तुत गर्ने विषय उठाउँदा प्रधानमन्त्रीको कद उच्चो होला कि प्रधानमन्त्रीको कद घट्ला कि, किन यसरी बोल्नुहुन्छ हाम्रो देशको प्रधानमन्त्री? विज्ञ सरकारवालाहरूसँग छलफल गरेर बोल्नुहुन्छ कि? यस्तो संवेदनशील कुरो, यस्तो महत्त्वपूर्ण कुरो र यस्तो गम्भीर कुरोमा बोल्दाखेरि कम्तीमा अध्ययन अनुसन्धान र कसैले प्रमाणित गरेका कुराहरू भेट्टाएर बोलिदिएपछि देशको प्रधानमन्त्रीको साख पनि बढ्ने थियो, जनताको साख पनि बढ्ने थियो। देश र जनताको साख बढाउनका लागि प्रधानमन्त्रीले के सही कुरा गर्नुभएको छ? अध्यात्म क्षेत्रमा लागेका सम्बन्धित व्यक्तिहरूले बोल्नुपर्ने कुरा, त्यो पनि तथ्य प्रस्तुत गरेर बोल्नुपर्ने कुरामा यति हचुवार, यति हल्का पाराले प्रधानमन्त्री बोल्दा यसको मेसेज, यसको सन्देश के जान्छ? के हो त प्रधानमन्त्रीले बोलेको कुराको सन्देश? आजको चुरो कुरोको चुरो बहसमा हामी लामो समयदेखि अध्यात्म क्षेत्रमा लाग्नुभएका, पूर्वीय दर्शन, पूर्वीय सभ्यतामा अध्ययन अनुसन्धान गर्दै आउनुभएका ज्योतिषविद हरिप्रसाद सोडारीज्यूसँग हामी यो विषयमा संवाद गर्दैछौँ। उहाँ स्वामी प्रपन्नाचार्यको असल चेलोको रूपमा पनि हुनुहुन्छ र उहाँले पटक पटक स्वामी प्रपन्नाचार्यको नाम लिएर गौरव पनि गरिराख्नु भएको हुन्छ। आज चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर हामी ज्योतिष पण्डित हरिप्रसाद सोडारीसँग संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा ज्योतिषविद, ज्योतिष पण्डित हरिप्रसाद सोडारीलाई स्वागत गर्छु। गुरुदेव, यहाँलाई चुरो कुरोको चुरो बहसमा हार्दिक स्वागत छ। प्रणाम छ।
हस्, धेरै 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 धन्यवाद।
अब यहाँको विशेषता भनौँ कि के भनौँ, यहाँ प्राय अन्तर्वार्ता दिन मान्नुहुन्न, हल्का टिप्पणी गर्न, ज्योतिषका विषयमा त यहाँले जीवनमा एकपटक अन्तर्वार्ता दिनुभएको छ मलाई। भाग्य भविष्य ज्योतिषको कर्मकुण्डलीका आधारमा यहाँसँग कुरा गर्ने यहाँले सौभाग्य मलाई दिनुभएको छैन। मैले यो वर्षको अपेक्षा गरेर महिनौदेखि भनेको थिएँ, त्यो पनि दिनु भएन। त्योभन्दा अगाडि एकपटक दिनुभएको थियो। हल्का र सस्तो हुने यहाँलाई पटक्कै मन छैन, अरू सन्दर्भमा गरेको छु। अब आज यहाँले समय दिनुभयो, मैले जुन विषय चयन गरेको छु यसका लागि यहाँप्रति कृतज्ञता व्यक्त गर्दछु गुरुदेव।
सर, मैले सोचिरहेको थिएँ उमेश सरको सँगको अबको भेटमा हामी धर्म संस्कृतिका राम्रा कुरा गरौँला, इतिहासमा गौरव गर्ने कुरामा चर्चा गरौँला, यो माटोको मौलिकतामा, परम्परामा, यसको योगदानमा, यसको विरासतमा हामी फेरि गौरव गरौँला, गर्व गरौँला दुई भाइ भएर भनेको फेरि आज सर बल्ल बल्ल त आउनुभयो, फेरि गाली गर्नै पर्ने विषयमा, फेरि नमिठै बोल्नुपर्ने विषय, कस्तो विषय बोकेर आउनुभयो, यो दुःखद विषय छ सर। त्यही पनि ठिक छ हाम्रो विषयमा अपेक्षा गरौँ।
होइन, गाली नगरेर पनि कतिपय कुरामा शिष्ट भाषाले सम्झाउनुहुन्छ। गुरुले खासै गाली गरे जस्तो मलाई लाग्दैन।
हजुर,
यहाँले शिष्ट र सभ्य भाषामै भन्दै आउनु भएको छ अहिलेसम्म र यहाँबाट बरु धेरै कुराहरू सिक्नुपर्ने अवस्था छ। अब म विषयवस्तुमा जान्छु। यहाँले शिवलिङ्गभित्रको विज्ञान भनेर एउटा पुस्तक गत वर्ष प्रकाशन गर्नुभयो। त्यो पुस्तकमा धेरै कुराहरू छन्। मैले त्यो पुस्तक हेर्ने मौका पाएँ। सौभाग्यले पहिलो अन्तर्वार्ता त्यो पुस्तकका बारेमा समीक्षा गर्ने सन्दर्भ पनि चुरो कुरो र मलाई जुट्या थियो। अब यहाँले शिवलिङ्गको बारेमा लेखेपछि पक्कै पनि शिवको बारेमा त्यहाँ धेरै कुराहरू हुन्छ। खास शिव को हुन्, शिवलाई कसरी चिन्ने, शिव महादेव, अब रुद्र, हामी अनेक नामले बाहिर सामान्य ढङ्गले चिन्छौँ। उहाँ को हो, के चामलिङै हो उहाँ? मैले यहाँबाट सुरुवात गरेँ।
अब हाम्रो देशको प्रधानमन्त्री पहिलोपटक उहाँ प्रधानमन्त्री हुँदा मलाई खुब गौरव लागेको थियो। उहाँले चुचे नक्सा निकाल्नुभयो। बेला बेलामा उहाँ ठट्टा मजा त गर्नुहुन्छ, उहाँ पनि मानव हो, तर ठट्टा मजा गर्न पाइन्छ, तर राष्ट्रियताको बारेमा, धर्म संस्कृतिको बारेमा, हाम्रो युवाहरूको भविष्यको बारेमा, मौलिकताको बारेमा त्यसरी ख्याल ठट्टा गर्न पाइँदैन। केही समय अगाडि उहाँले पोखरातिरको एउटा कार्यक्रममा गएर, कोत्रे नजिकै जस्तो लाग्छ त्यहाँको कार्यक्रममा गएर त्रिशूल महादेवले यहीँ बनाए भनेर भन्नुभयो।
हो,
अब उहाँले माटो चिन्नु भएन, मौलिकताको बारेमा बुझ्नु भएको छैन, हिन्दू धर्म संस्कृति यो माटोको बारेमा बुझ्नु भएको छैन भनौँ भने अब उहाँको गम्भीर ज्ञान बेला बेलामा झल्कन्छ।
अब बुझ्नु भएको छ भने त्यस्तो कुराले दीर्घकालसम्म राष्ट्रमा कस्तो असर पर्छ, एउटा राष्ट्र प्रमुख भएको, सरकार प्रमुख भएको व्यक्तिले त्यसरी हल्का रूपमा बोलिदिँदा भन्ने पक्षलाई विचार गर्नुपर्छ। अब उहाँले जुन भन्नुभयो चामलिङ परिवारको भनेर, यसको हिसाबले त के भयो भने महादेव भनेको त एउटा सामान्य परिवारमा जन्मिएको मान्छेको रूपमा उहाँले व्याख्या गरिदिनु भयो। उहाँले त्यो भनेको सुन्दाखेरिमा मैले मेरा प्रातः स्मरणीय गुरुदेव डाक्टर स्वामी प्रपन्नाचार्यलाई गुहेश्वरीबाट माथिबाट हामी आउँदै थियौँ मृगस्थलीबाट, तलबाट एकजना विद्वान, तर उनी मूर्ख प्रश्न बाहेक केही पनि नसोध्ने, मलाई पनि धेरैचोटि अत्याएको छन्। तेरा विष्णु उहाँ चाहिँ अहिले 2-3 वर्ष भयो देखाएको छैन।
अहिले पनि हुनुहुन्छ उहाँ
मलाई पनि बार बार उहाँले सोधेका केही प्रश्नको मध्येको एउटा प्रश्न मैले जुन उत्तर दिन नसकेको, तिम्रो विष्णु र लक्ष्मी त नपुंसक रहेछन्, खै बच्चा जन्मिएको, एउटा कोही छोराछोरी जन्मिया छ, त्यही हो उहाँले सोधेको प्रश्न। यस्तै यस्तै प्रश्न सोध्ने उटपट्याङ।
उटपट्याङ।
त्योपछि उहाँले ठ्याक्कै गुहेश्वरीभन्दा माथिल्लोपट्टि एउटा चाहिँ त्यहाँ तपाईँ मृगस्थली सिधै गोरखनाथतिर जाने देख्नुहुन्छ, एउटा विश्वरूपातिर जाने बाटो देख्नुहुन्छ। त्यहीँ आएपछि गुरुदेव चाहिँ एकैछिन आराम गरिसिन्थ्यो। त्यहाँ बस्ने बित्तिकै ती मान्छे झ्याप्पै आइपुगे। मलाई लाग्यो यो मान्छेले अब फेरि के उटपट्याङ सोध्ने हो, फेरि प्रेसर बढाइदिन्छ भन्ने। उहाँलाई अर्को दिनमा कुरा गरौँ न है हजुर भनेर साइड लाउनु खोजे, मानेन। के भन्न खोज्नु उहाँले भनेर स्वामीजीले सोध्नुभयो, के प्रश्न छ अरे गुरुदेव भनेर भने, के प्रश्न छ भन्नुहोस् भन्नुभयो। अनि उहाँको प्रश्न के थियो भने महादेवको बुवाको नाम के हो भनेर सोध्नुभयो। अनि स्वामीजीले के भन्नुभयो भने तिमीलाई बुवा मात्रै चाहियो कि हजुरबुवाको नाम पनि चाहियो भनेर सोध्नुभयो। अनि हजुरबुवा नि हुनुहुन्थ्यो र महादेवको भन्नुभयो। अनि बुवा नभइकन महादेव जन्मेन। अब बुवा के अरे महादेवको बुवाको बुवा जन्माउनका लागि हजुरबुवा पनि चाहियो, उसको पनि चाहियो अर्को परबाजी। त्यो भएर तिमीले लेख्न सुरुवात गर, म 21 पुस्ताको नाम चाहिँ मलाई आउँछ, म सबै 21 पुस्ताको भनिदिन्छु, सबैको नाम टिप भन्नुभयो। उनी अलमलमा परे जस्तो भयो। अनि यो कुराको चर्चा कहाँ छ स्वामीजी भनेर उनले सोधे। वेदमा छ भन्नुभयो। कुन चाहिँ वेदमा छ भन्नुभयो। हेर भाइ, म त राई परिवारको मान्छे भए परेँ, तिमी त बाहुन हौ, त्यो भएर तिमीले मलाई सोध्न सुहाउँदैन। वेदमा छ, एकपल्ट वेद राम्रोसँग पढ। अनि म कहाँ हो, अनि कुन चाहिँ वेदमा छ, कति अध्यायमा छ, कुन चाहिँ ऋचामा छ अथवा मन्त्रमा छ अथवा कण्डिकामा छ, यो म भनिदिन्छु भन्नुभयो। तर तिमीलाई बाबुआमाको नाम मात्रै चाहियो लेख भनेपछि बुवाको नाम के? आत्मानन्द। आमाको नाम के? आत्मावती। हजुरबुवाको नाम के? पुण्यानन्द। हजुरआमाको नाम के? पुण्यावती। यसरी नै 5-7 वटा नाम बाजे परबाजे भनेर भनिसकेपछि त्यो मान्छे चाहिँ अलि अलमलमा पऱ्यो र अनि यो कुरा पक्का हो स्वामीजी भनेर भन्नुभयो। कि तपाईँ आफू पढ्नुहोस् कि अर्काले भनेको मान्नुहोस् भनिसकेपछि ती मान्छे गए। त्यो पछि मलाई पनि शङ्का लाग्न थाल्यो। मैले सोधेँ, स्वामीजी वास्तवमै महादेवको के अरे बुवा थिए र हजुरबुवा थिए र भनेर भनिसकेपछि स्वामीजीले हेर हरिप्रसाद, जो मान्छे शिष्ट छ र जो मान्छेलाई सिक्नै पर्छ त्यसले के गर्छ, समय लिन्छ। म हजुर कहाँ आउँछु, मेरो यो जिज्ञासा छ अथवा मलाई यो जिज्ञासा लाग्छ हजुर, अहिले समय छ होला हजुरसँग भनेर शिष्टाचार प्रयोग गर्छ। ठाडठाडे महादेवको बुवाको नाम के हो भनेर सोधिसकेपछि यो मान्छे मूर्ख हो, मूर्खलाई बौद्धिक उत्तर दिने होइन, मूर्खै उत्तर दिनुपर्छ। अब यसको अर्थ के हो भने हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले जो भन्नुभयो
अनि रहेछ नि त गुरुले भने जस्तो।
कहाँ हुनु, किनकि अब आमा बुवा उनीहरू शारीरिक रूपमा त जन्मिने कुरै भएन नि, किनभने उनीहरू निराकारबाट परमात्माबाट जन्मिएको सृष्टि भएका हुन्। हामी जन्मन्छौँ, उनीहरू सृष्टि भएको हो। त्यो भएर परमात्माले के गर्छ, सृष्टि गर्छ। त्यो भएर देवी देवताको शरीर उज्यालो हुन्छ नि, त्यो भएर उनीहरूलाई खानु पर्दैन, उनीहरूलाई रोग लाग्दैन, उनीहरूलाई शारीरिक सम्बन्धको आवश्यकता पर्दैन। यस कारणले गर्दाखेरिमा
त्यसो भए गणेश कुमारहरू कसरी जन्मिए भन्ने प्रश्न उठ्ला नि त।
हो यस्तो हुन्छ, एउटा चाहिँ सृष्टि हुन्छ, अर्को जन्मन्छ, अर्को माध्यमद्वारा उत्पन्न गरिन्छ। सृष्टि, उत्पन्न र जन्म तिनवटा तरिकाले यो सृष्टि चलेको छ। जस्तै ब्रह्मा विष्णु महेश्वर यिनीहरू अथवा देवी देवता जो छन् तिनीहरू सबै सृष्टि भएका हुन्, तिनीहरूको बाबुआमा कोही पनि छैन। अनि जस्तै महादेव र पार्वतीको सम्बन्धबाट गणेश जन्मेका होइनन्। गणेश त के हो, शरीरमा बुवा धस्दै गर्दाखेरिमा, दल्दै गर्दाखेरिमा मैलबाट उत्पन्न भएका हुन् गणेश। भनेपछि कुनैलाई माध्यम बनाएर जन्माउने विधि पनि थियो। उदाहरणका लागि कुश, लव कुश जो छ रामको छोरा, लव चाहिँ सीता र रामको सम्बन्धबाट जन्मिए। तर कुश चाहिँ के भने भयो भन्दाखेरिमा वाल्मीकिले अब लवलाई चाहिँ आमाले झलुङ्गामा सीताले चाहिँ पँधेर जाँदाखेरिमा लिएर गएको रहेछ। यसो हेरे त झलुङ्गामा वाल्मीकिले देख्नु भएन लवलाई।
यसै त पति वियोगबाट आएकी सीता, अब छोरा पनि नदेखेपछि त बर्बाद हुन्छ भनेर ऋषिले के गरे, कुशबाट सङ्कल्प गरेर उत्पन्न गरिदिए र कुशको जन्म त्यसरी भएको हो। अर्को द्रौपदी, उनीहरू यज्ञबाट उत्पन्न भएका हुन्।
अर्को सीता
सीता उनी जोत्दै गर्दाखेरिमा त्यहाँबाट उत्पन्न भएको हो। यसलाई के गर्छ, माध्यमबाट उत्पन्न भएको, सृष्टि भएको र जन्माएको, यसरी सृष्टिको प्रारम्भ भएको छ। पछि टुक्रिने विभिन्न गणेउलाहरू टुक्रिएर अर्को सृष्टि हुन्छ, त्यो अर्को विभिन्न माध्यम छ, सृष्टि यसरी सुरुवात भएको हो। त्यस्तै प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले तिमी हिन्दूहरू भनेका तिमीहरूको हैसियत यस्तो भन्दा पनि तिमीहरू पत्याएर हिँड्छौ भनेर एउटा हाम्रो हैसियत, यो राष्ट्रका बौद्धिक व्यक्तिहरू, धर्मगुरुहरू, यहाँका परम्परा मान्नेहरूमाथि नाङ्गो प्रहार गर्नुभएको हो एउटा।
कसरी नाङ्गो प्रहार हुन्छ गुरुदेव?
पहिलो किन भन्दाखेरिमा महादेव कहाँको महादेवलाई उहाँले त एउटा
उहाँले भन्नुभएको छ नि हलेसीका गुफाहरूमा अथवा हलेसीमा, खोटाङ हलेसीमा महादेवको हामी पूजा गर्ने मन्दिर छ। म त पुगेको छैन गुरुदेव, त नपुग्ने कुरो भएन।
पुगेको छु।
अब खोटाङ हलेसीकै गाउँमा चामलिङहरूको बस्ती धेरै छ, त्यसकारण यहाँ खोटाङ हलेसीमा महादेवको ऊर्जा भयो, मन्दिर भयो, अनि कुनै शिव चामलिङ गरेका व्यक्ति जन्मिएका थिए होला नि, उनीहरू खेल्दा खेल्दै महादेवको नाम चाहिँ यहाँ शिव चामलिङ भा अनुमान हुनसक्छ भनेर उहाँले भन्नुभयो। यसको आशय हिन्दू धर्ममाथि प्रहार हो?
हेर्नुहोस्, सोमनाथ त तपाईँलाई पक्कै थाहा छ, भारतमा पर्छ, जहाँ हिन्दू पुजारी थिए, अहिले पनि छन्, तर त्यहाँ हिन्दूहरूको मात्रै बस्ती थियो।
हजुर हजुर हजुर।
अहिले तपाईँ सोमनाथ पुग्नुभयो भने सोमनाथ वरिपरि हिन्दूहरूको बस्ती भनेको शून्य प्राय छ। इतिहासले के गर्दो रहेछ, मेसोपोटामियाको सभ्यता हेर्नुहोस्, त्यहाँको सभ्यता के कस्तो थियो, को मान्छेको बस्ती थियो, अहिले इतिहासले पुरै बिर्सिने बनाइदियो। यसको अर्थ त्यहाँ चामलिङ राई मात्रै थिए भन्ने के ग्यारेन्टी, बान्तवा राई पनि त हुनसक्छ नि, त्यहाँ नजिकै बान्तवा राईहरू पनि छन्।
होइन, उहाँले के भन्नुभएको छ भने जस्तो हलेसी क्षेत्र चामलिङको भएको हलेसी
अहिले पो चामलिङ त, तर आदिम कालदेखि
र त्यस क्षेत्रका वडाहरूमा शिवजी खेलेको कथ्य हुनाले अब जो भयो त्यही खेल्छ नि त्यहाँ त, त्यसकारण उहाँ कुनै शिवजी चामलिङहरूलाई शिव भनिएको हुनसक्छ भन्नुभयो। यो चाहिँ जस्तो राई लिम्बू अथवा जनजातिको क्षेत्रमा हिन्दू धर्मप्रति जुन किसिमको व्याख्या विश्लेषण गरिएको छ नि पछिल्लो समयमा, त्यस कारणले पनि उहाँले उनीहरूको पनि सकारात्मक सन्देश जाओस्, सकारात्मक कुरो जाओस्, उनीहरूको पनि हिन्दू धर्मप्रति सकारात्मक भाव पैदा होस्, अपनत्व लिउन् भन्ने हिसाबले पनि त बोल्या हुनसक्छ नि, हुँदैन र गुरु?
पहिलो कुरा चाहिँ खोटाङ हलेसीको जुन गुफा छ त्यहाँ चाहिँ कुनै व्यक्ति विशेषले सानो बाल्यकालमा महादेव शिव चामलिङ थरका मान्छे जन्मिएर त्यहाँ चाहिँ शिव चामलिङ खेलेको भन्ने कुराको महत्त्वले हलेसी गुफा प्रसिद्ध भएको होइन कि बौद्ध।
यो सोह्रै आना गलत हो प्रधानमन्त्रीले भने
यसलाई मैले सोह्रै आना भन्नुभन्दा पनि शास्त्रको दृष्टिले सोह्रै आना हो।
हो।
प्रमाण उदाहरणका लागि हलेसीको महत्त्व कसरी बढेको हिन्दू धर्मअनुसार भने बौद्ध धर्मअनुसार चाहिँ त्यहाँ रिम्पोछे, विभिन्न रिम्पोछेहरूले साधना गर्नुभएको छ। त्यो चाहिँ हिन्दू र बौद्धको दुइटैको साझा तीर्थस्थल हो। त्यहाँ किराँतको पनि आफ्नो साझा, त्यहाँ चाहिँ त्रिवेणी हो, हिन्दूको पनि हो, किराँत वर्गको पनि हो र बौद्ध धर्मको पनि हो। अब हेर्नुहोस्, पुराणले के कुरा बोल्छ भन्नु होला भनेदेखि जब महादेवले भस्मासुरलाई आशीर्वाद दिनुभयो, तिमीले जसको टाउकामा शिरमा हात राख्छौ त्यो भस्म हुन्छ भनेर आशीर्वाद दिइसकेपछि भस्मासुरले पहिलो परीक्षण महादेवकै शिरमा राखेर गर्ने भयो। जोबाट आशीर्वाद प्राप्त गरेको थियो त्यही त्यसकै शिरमा राखेर गर्ने भइसकेपछि महादेव भाग्दै भाग्दै त्यो ठाउँमा पुग्नुभयो र त्यो गुफामा लुकेर उहाँले जीवनलाई जोगाउन सफल हुनुभयो, एक प्रकारले लौकिक भाषामा भन्नुपर्दा। भनेपछि शिव जो हो, भस्मासुरले लहटेको शिव चाहिँ त्यहाँको दिक्तेलमा जन्मेको राई हो कि अथवा त्यहाँको हलेसी गुफा नजिकैका क्षेत्रको ठाउँमा अथवा नुनथलामा जन्मेको राई हो कि अथवा अर्गाउले भन्ने ठाउँ छ त्यहाँ जन्मेको राई हो कि कहाँनिर जन्मेको हो, त्यो कुरा चाहिँ शास्त्रले केही पनि बताउँदैन। त्यो चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको निजी शास्त्रले मात्रै बतायो। अब कुरा रह्यो, ठिक छ, हाम्रो प्रधानमन्त्रीको शास्त्रले पनि बतायो, त्यसो भने प्राचीन कुन हो त भन्दाखेरिमा प्रधानमन्त्रीज्यू जन्मेको युग र भस्मासुरले महादेवलाई लखटेको युगलाई हेर्न पर्ने भयो पहिलो कुरा।
हजुर,
अर्को कुरा चाहिँ के भनेदेखि प्रधानमन्त्रीको काम विभिन्न देवी देवताको डिएनए टेस्ट गर्दै हिँड्ने काम होइन उहाँको। उहाँले गर्ने काम भनेको अहिले युवाहरू पलायन भए, अहिले राष्ट्रियतामाथि चारैतिरबाट हमला भइरहेको छ, बेरोजगारको कारणले गर्दा बर्बाद भइरहेछ। म विकास गर्न कसरी असफल भइछु भने पश्चिम नेपालमा कर्णाली नदीले अथवा बाढी पहिरोले विभिन्न नदीले मान्छे बगाइरहेको छ, तुइन पनि छैन, तर म चाहिँ झापामा टावर बनाउँदै हिँडेको छु, मैले यस्तो गलत गतिविधि गर्नु हुँदैन भनेर सोच्ने कि उहाँ चाहिँ अब त्यो त्यसो भने भोलि त त्यहाँ यसै त नेपालमा मूर्खानन्दहरूको मात्रा बढी छ भने भोलि त्यहाँ त चामलिङहरूले ए बान्तबा आइज त, यहाँ त शिव चामलिङ जन्मिया ठाउँ, ल बान्तबाले टेक त, अथवा यहाँ थुलुङले टेक त, ल कुलुङ राई आइज त भन्न थाल्यो भने यसो जिम्मेवारी कसले लिने? यस कारणले गर्दाखेरिमा प्रधानमन्त्रीज्यूले नपढेको भन्न मिल्दैन। मलाई चाहिँ के लाग्छ भने पछिल्लो कालखण्डमा, हुन त यो अतिवाद पनि हुनसक्छ मेरो भनाइ, मलाई के लाग्छ भने कार्ल मार्क्सले धर्मलाई अफिम भनेका थिए, तर नेपालको केसमा चाहिँ पार्टी नै अफिम भयो, त्यहाँमाथि नै कम्युनिस्ट त धेरै अफिम हुन थाले।
हजुर,
त्यो भएर पार्टी नेपालको लागि चाहिँ धर्म अफिम भएन कि पार्टी अफिम। त्यो अफिममध्ये नि सबभन्दा बढी नसालु अथवा घातक छ भने कम्युनिस्ट पार्टी चाहिँ झन् सबभन्दा बढी अफिम हुने भयो। यसको रिजल्ट नै के भनेदेखि जस्तै राजा महेन्द्रको पालामा भारतले पनि भैँसालोटन दाबी गर्न थाल्यो, वाल्मीकि हाम्रा हुन्, हाम्रो देशमा जन्मेको भनेर नेपालीले पनि दाबी गरे। त्योपछि राजा महेन्द्रले सबै विज्ञहरू जम्मा गरेर म भारत जाँदैछु, नेहरूले बोलाउँदैछन्, वाल्मीकि नेपालमा जन्मेको भने प्रमाण के के हो मलाई देऊ, होइन भनेदेखि हामी त्यही अनुसारको राजनीतिक रूपमा डिलिङ गरेर भने पनि यो त हाम्रो नेपालको बनाउनुपर्छ। त्यो भएर भन बौद्धिक रूपमा प्रमाण के के छ भनेपछि त्यति बेलाका प्राज्ञिक व्यक्तिहरूले एउटा टिमले नेतृत्व गर्यो, यो यो प्रमाण छ भनिसकिसकेपछि बल्ल नेहरू चुप लागे। यस कारणले गर्दाखेरिमा कहिले त्रिशूल कहाँ बनेको भन्नुहुन्छ, अब भोलि उहाँलाई के मनपर्छ, डमरू त महादेवको यहीँ बनायो भने फलानु थर्काले बनाएको हुन्, नभए हेर्नुहोस् त अहिले पनि धामी झाँक्री गर्दा त्यो थर्का मान्छेले डमरू बजाउँछन् नि भनिदिनुहुन्छ। अर्को ठाउँमा गएर नागले कसैलाई टोक्देला, सर्पले टोक्देला, कहाँ त्यो महादेवको नाग हो, त्यो नाग बासुकी नाग हो, उहाँले पढेको मान्छे त हुँदै हो, यस्ता तिडम गर्न त उहाँलाई फेरि बेसरी आउँछ। त्यो नागको जन्म यहाँ भएको थियो, महादेव त्यहाँ जन्मेर हुन्छ? त्यो महादेवको शोभा बढाउने नाग त यहाँ जन्मिएको थियो, तर स्वामित्व तपाईँहरूले लिनुहोस् भनेर फेरि अर्को झगडा बनाइदिनुहुन्छ। अनि अहिले बाढी पहिरो गइरहेको छ, एक ठाउँमा जानुहुन्छ, त्यो गङ्गा छ नि महादेवको शिरमा बसेको हो, त्यो गङ्गाको जन्म चाहिँ धादिङमै अझ सजिलो छ, धादिङमा गङ्गा जमुना नै दुईवटा झरना छन्, यो गङ्गा चाहिँ महादेवको शिरमा भएको यहाँ उत्पत्ति भएकी हुन्। त्यो महादेवको त्यहाँ के अरे हलेसीमा फुर्ती लाउने तिनीहरूलाई त्यो गङ्गा उ गरिदिनुहोस् त, निकालिदिनुहोस् त, महादेवले के फुर्ती लाउन सक्छन्, धादिङमा जन्मिया हो भनेर भनिदिनुहुन्छ। हेर्नुहोस्, हाम्रो प्रकृतिले र धर्मले कुनै पनि प्रधानमन्त्रीले वितण्डा गर्ने बित्तिकै कसरी दण्ड दिन्छ, दण्ड भोग्नुपर्ने एउटाले, तर परिणाम कस्तो आउँछ। जुन दिनमा उहाँले महादेव चामलिङ बनाउनु भएको थियो, चामलिङ थरको राई बनाउनु भएको थियो, त्यही बेलामा बाढी पहिरोले हिजो अस्ति के के वितण्डा मचान।
यो त्यो त्यो हुनसक्छ है। त्यो
जस्तै अर्को एउटा घटनाको उदाहरण लिन सक्नु, हेर्नुहोस्, बीपीले जुन बेलामा पशुपतिनाथको पशुपतिको भट्टले चन्दन दैनिक दिनुपर्थ्यो प्रधानमन्त्रीलाई, दरबारमा दिनुपर्थ्यो, त्यहाँ दिँदै गर्दाखेरिमा प्रधानमन्त्रीलाई प्रधानमन्त्रीज्यू आज शिवलिङ्ग तातिएको छ, पशुपतिको शिवलिङ्ग, चन्दन पनि जुन ईशान मुखमा लगाउँछन् त्यहाँको चन्दन चाँडै सुक्यो, हजुर शिवलिङ्ग तात्या छ भनेपछि त्यहाँ पेट्रोलियम पदार्थ छ खन्नुपर्छ भनेर बीपीले भन्नुभयो। यो मैले कुनै राजनीतिक दुराग्रह पूर्वाग्रह राखेर भनेको होइन, त्यो इतिहासले बोलेको कुरा मैले बोल्दिनँ, केही फरक पर्दैन। त्यही बेलामा के भइदियो हेर्नुहोस् त, 2017 साल पुस 1 गते लागिदियो र बीपीको हालत त्यो भयो। त्यो घटना र त्यो घटना ट्याक्कै मिलेको छ, अहिले त्यसरी जोडिएको छ।
सन्दर्भ यसरी जोडिन्छ।
जुन दिनमा प्रधानमन्त्रीले महादेवलाई चाहिँ चामलिङ थर दिनुभयो, उहाँले न्वारन गरिदिनु भयो, त्यो कारण त्यही बेलामा चाहिँ के भइदियो भन्नु होला भने अहिले यो जुन वितण्डा त्रिशुलीले वितण्डा मचाइराखेको छ, बाढी पहिरोले यो गरिराखेको छ, यो यस्तै यस्तै बेलामा भइराखेको छ।
शिव चामलिङ
यस कारणले गर्दाखेरिमा प्रधानमन्त्रीज्यूले राष्ट्र हाम्रो सरकार प्रमुखज्यूले के कुरा बुझिदिन पर्यो भन्नु होला भनेदेखि कम्तीमा पनि थरको उत्पत्ति हुनभन्दा धेरै पहिला महादेवको उत्पत्ति भएको छ। जस्तै कृष्णकै थर छैन, त्यसो हो भने त कृष्ण पौडेल हुन् कि अथवा ओली नै हुन् कि अथवा थुलुङ हुन् कि कुलुङ हुन् कि के हुन् भन्ने कुरा प्रधानमन्त्रीज्यूले क्लियर गर्नुपर्ने भयो। किनकि कृष्ण जन्मनभन्दा धेरै पहिला शिवको उत्पत्ति भइसकेको छ अथवा त्योभन्दा धेरै पहिला पार्वतीको जन्म भइसकेको छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ यो इतिहासका कुनै पनि पुराणका कुनै पनि पाठाले अथवा हाम्रो इतिहासलाई नै नहेर्ने हो भने पनि त्यो कुरा स्वीकार्य हुँदैन।
तर एउटा कुरा के भन्न सकिन्छ भने महादेवको क्रीडास्थल, महादेवको रमणीय स्थल नेपाल हो। किन भन्दाखेरिमा महादेवको शिवधनुष कहाँ पाइएको थियो? जनकपुरमा। जनकपुरमा सीताले त्यो शिवधनुष उचालिन् र अर्को ठाउँमा राखेर जहाँ शिवधनुष राखेको थियो त्यहाँ चाहिँ उनले पोतिन्। त्यो पोतिसकिसकेपछि राजा जनकले यत्रो शिवधनुष जो पाए त्यसले उचाल्न सक्दैन, अलौकिक शक्ति भएको व्यक्ति जो छ जसले यसमा ताँजो चढाउन सक्छ त्यहीसँग सीता बिहे गरिदिन्छु भनेपछि राम आए र रामले त्यो काम गरे र अनि त्यसै रामसँग सीताको बिहे भयो।
जनक
जनकपुरमा अहिले पनि जलेश्वर नामको शिवलिङ्ग छ, त्यहाँ शिवको अनुष्ठान हुन्छ। नेपालका धेरै ठाउँमा शिवालयहरू छन्।
नेपालमा कतिवटा शिवलिङ्ग छन्?
मूलतः 64 शिवलिङ्ग चर्चित भनेको 64 शिवलिङ्ग छन्।
ज्योतिर्लिङ्ग?
ज्योतिर्लिङ्ग होइन, महाज्योतिर्लिङ्ग छ, पशुपतिनाथ महाज्योतिर्लिङ्ग हुनुभयो। अब यस्तो छ, यसलाई कसरी हेर्नुपर्छ भने नि उमेश सर, तपाईँलाई कहिलेकाहीँ लाग्दैन लक्ष्मीप्रसाद हुन त लक्ष्मीप्रसादको देवकोटाको तुलना अथवा नाट्य सम्राट बालकृष्णसँगको तुलना अहिलेका राइटरहरूसँग गर्न मिल्दैन, किनभने उहाँहरू उहाँकै युगमा जन्मनुभयो, उहाँकै युगमा जुन योगदान गर्नुभयो त्यो योगदानको मूल्याङ्कन अब आएर यो युगका मान्छेसँग गर्नु हुँदैन, नत्र हामी पनि प्रधानमन्त्रीज्यू जस्तै त्यस्तै उटपट्याङ काम गर्नलाई उद्धत भएको देखिन्छ। एउटा राजाले राज्य गर्दाखेरिमा महाकवि पनि जन्मिन्छ त्यही कालमा, नाट्य सम्राट पनि त्यही कालमा जन्मिन्छ, स्वर सम्राट नि त्यही बेलामा जन्मिन्छ, इतिहास शिरोमणि त्यही बेलामा जन्मिन्छ, कवि शिरोमणि त्यही बेलामा जन्मिन्छ, विभिन्न अलौकिक व्यक्तिहरू त्यही बेलामा जन्मिन्छन्। के त्यो बेलाको जति कविता लेख्ने क्षमता भएका व्यक्ति अहिले छैनन् र? अहिलेका कोही मान्छे पनि किन कवि हुन नसके, त्यति ठुला कवि हुन किन नसके? राज्यका आँखा बन्द छन्, राज्यका कान थुनिएका छन्, राज्यको बोल्ने जिब्रोले झोले बाहेक, पृष्ठ लघु बाहेक हो, यस्तो बाहेक अहिले स्रष्टाको सम्मान छैन, प्रतिभाको कदर छैन।
प्रधानमन्त्री आफै झोले हुँ भन्नुहुन्छ नि।
सबै आफ्ना पृष्ठ लघु बाहेक कोही मान्छे काहीँ स्वतन्त्र गयो भने तपाईँ मैले शङ्का गर्नुपर्छ, यसले पैसा तिरेर गयो कि अथवा विगतमा झोला बोकेर गयो भनेर। भनेपछि अहिले त विद्वताको सबैभन्दा बढी तहस नहस भएको अवस्था हो नि। अहिले राष्ट्रियताको बारेमा तपाईँ कुरा गर्नुभयो भने तपाईँ नालायक हुनुहुन्छ। राष्ट्रियताको बारेमा कुरा गर्नका लागि तपाईँ पार्टीको केही न केही आशीर्वाद पाएको मान्छे हुनुपर्छ। अब यस्तै बेलामा कतै गएर चामलिङ मनाइदिनुहुन्छ, मलाई लाग्छ अब कालीगण्डकीतिर जानुभयो भने कालीलाई कुन स्वरूपको नाम दिनुहुन्छ। अब यस्तो उटपट्याङले गर्दाखेरिमा के हुन्छ भने धर्म संस्कृतिमाथि ठुलो प्रहार हुन्छ। अर्को कुरा चाहिँ के छ भने गुरुहरू पनि आश्रमभन्दा माथि उठ्न नसक्ने अवस्था रह्यो। अलिकति उठेकाहरू पार्टीको कार्यकर्ता बाहेक हजुर हजुर नमस्कार बाहेक अरू केही गर्न नसक्ने भए। यसले गर्दाखेरिमा यसरी राजनैतिक मान्छेहरूले चाहिँ नग्न रूपमा यो त प्रधानमन्त्रीले
उहाँले केही दाबी पेश गर्नुभएको छ, जस्तो वेदव्यास तनहुँका र कपिल मुनि कपिल वस्तुका थिए, सिद्धार्थ गौतम लुम्बिनीका थिए, त्यसकारण पनि शिवजी चाहिँ हलेसीका चामलिङ थिए भनेर भन्नुभएको छ क्या।
हो।
जस्तो शुद्धोधन शाक्य तपाईँको कपिलवस्तु तिलौराकोट त्यहाँ जोड्नु भएको छ उहाँले, कपिल मुनि कपिलवस्तुकै भन्नुभएको छ, वेदव्यास तनहुँका भए जस्तो भनेर उहाँहरूसँग यसरी तुलना गरिदिनु भएको छ।
हो। त्यसो भने आदरणीय प्रधानमन्त्रीज्यू, जसले वेद लेख्यो, यत्रो पुराण लेख्यो, हजुरले मोदीलाई त भेट्नुहुन्छ। मोदीलाई भेटेको बेलामा ए मोदीजी तिमीहरूले धेरै फुर्ती नलगाऊ, यो सबै स्वामित्व नेपालले लिनुपर्छ र हाम्रो नेपालमा जन्मेका वेदव्यासले यो गरेका छन्, वेदव्यासमाथि वेदव्यास तिमीहरूले गङ्गा र यमुनाको किनारमा जन्मेको हो भनेर अब दाबी गर्यो भने हामीलाई सही हुने छैन भनेर किन भन्नुहुन्न? अर्को कुरा, गायत्री मन्त्र दोलखाको गौरीशङ्कर हिमालमा प्राप्त भयो अनि मुन्धुम हाम्रै किराँत क्षेत्रमा लेखियो, पारुहाङ हाम्रै देवता हुन्, पार्वती पर्वत जिल्लामा जन्मिनुभयो, त्यसपछि गएर पतञ्जलि अर्घाखाँचीमा जन्मिनुभयो। यो सबै हाम्रै नेपालमा जन्मिएको प्रधानमन्त्रीज्यूलाई ज्ञात छ भनेदेखि अनि एकजना मूलले दिएको अथवा होली वाइनको पछाडि दौडिएर अनि उहाँले चाहिँ 1 करोडको पुरस्कार लिएर अनि आत्मगौरव गरेको प्रधानमन्त्रीज्यूलाई सौला।
भने होली वाइन खाएर महादेवलाई शिवजी चामलिङ भन्नु कतिको उपयुक्त हो भन्ने प्रश्न त उठ्यो नि यहाँनिर।
त्योभन्दा पनि उहाँले वेदमाथि स्वामित्व लिन नसक्ने, त्रिपिटक हाम्रो भन्न नसक्ने, भारतले नागरिकता दिइसक्यो सिद्धार्थ गौतमलाई।
गुरुदेव, मैले यहाँनिर कुरा काटे जस्तो होला, जस्तो राम नेपालमै जन्मिएको भनेर प्रचार गर्न डराउनु पर्दैन भनेर उहाँले फेरि त्यहाँ दोहोऱ्याउनु भएको छ। अयोध्या भारतमा भएर भारतले त राम मन्दिर बनाएर त्यत्रो भव्यसँग पूजाआजा गरेर त्यसको प्राण प्रतिष्ठा पनि गरिसक्यो होइन। अब प्रधानमन्त्रीले चाहिँ दाबी त गर्नुभएको छ नि यस्तो अवस्थामा राम ठोरीमै जन्मेका हुन्, पर्सामै पर्छ, वाल्मीकि गुफा त्यहीँ छ, सबै यहीँ हो। त्यो जनकपुरबाट जन्ती इन्डियाको अयोध्या जाने भन्ने कुरा सम्भवै हुँदैन थियो त्यो बेला, नेपालमै हो भनेर उहाँले पुष्टि गराएर त्यत्रो मूर्ति बनाइसक्नुभयो त रामको। हेर्नुहोस् त, यसलाई के भन्ने, डराउनु पर्दैन भनिरहनु भएको छ।
यो त राष्ट्र गौरवको कुरा हो। तर कहिलेकाहीँ प्रधानमन्त्रीज्यूलाई हजुरले भेट्नुभयो भने प्रधानमन्त्रीज्यू हजुरले ठोरी भनिरहँदाखेरिमा अयोध्या बनाउने प्रयास गर्नुभयो कि गर्नु भएन? अयोध्या बनाउनका लागि के के प्रयत्न गर्नु पर्थ्यो? मिडियाका माध्यमबाट अन्तर्राष्ट्रिय जगतमा गर्नुपर्ने विभिन्न प्लेटफर्ममा जाँदा के के प्रयत्न गर्नु पर्थ्यो, त्यो गर्नुभयो कि गर्नु भएन? अर्को, हजुरलाई एक्लै बस्दाखेरिमा यो कुरा चाहिँ मैले उटपट्याङ गरेर सिम्प्याथी लिने काम गरेँ भने जस्तो लाग्छ कि शास्त्रमाथि न्याय गरेँ जस्तो लाग्छ भनेर एकपटक उहाँलाई सोध्नुहोस् न। यदि उहाँको हृदयले त्यो काम गर्थ्यो भनेदेखि अहिले बाह्य रूपमा यति धेरै धर्ममाथि आक्रमण भइरहेको छ, संस्कृतिमाथि आक्रमण भइरहेको छ, बेला बेलामा उहाँले भनेको पनि तपाईँले सुन्नुभएको होला, हिन्दू धर्म भने के हो?
हिन्दू धर्मै होइन भन्नुभएको छ उहाँले।
हिन्दू धर्मै होइन अथवा यहाँ त हिन्दू नै छैनन् पनि भन्दैन, यही ताल हो भने त भन्ने दिन पनि आयो भने उहाँका पछाडि दौडिने मान्छेले ताली ठोकिदिन्छन्, तपाईँ हामीले अनुमोदन गर्नुपर्ने अवस्था छ। यो भनेको के हो भने अलि असभ्य भए पनि मुदको न्यानो भने जस्तो मात्रै हो।
यो राम मन्दिरको विषयमा त सारा नेपाली खुसी भएका थिए। यहाँसँग मैले त्यति बेला संवाद गर्ने अवसर जुटेको थिएन। के हो राम मन्दिर, राम चाहिँ नेपालमै जन्मिएका हुन् भन्ने विषय चाहिँ उहाँले सही बोल्नुभएको थियो, सत्य थियो?
मैले चाहिँ यसबारे गम्भीर अध्ययन गरेको छैन। मैले गम्भीर अध्ययन नगरिकन यो कुरा बोल्न मिल्दैन। हामीले अहिले दाबी गर्ने कुरा दुई चारवटा कुरा छ। रामको ससुराली अयोध्या हो, नेपालेश्वरी सीतालाई रामले बिहे गरेका हुन्, अहिलेको भारतले गरेको होइन, त्यति बेलाको अयोध्या राज्यले गरेको हो। अर्को कुरा, रामको औँठी जुन छ, हरेक युगमा राम जन्मिसकेपछि रामको औँठी जब उहाँले एक प्रकारको धामगमन गर्नुहुन्छ अथवा देहत्याग गर्नुहुन्छ, लौकिक भाषामा भनौँ देहत्याग गर्नुहुन्छ, उहाँको औँठी सधैँ काग भुसुन्डीलाई बुझाउनुपर्छ। हनुमानले लिएर जान्छन् त्यो औँठी। त्यो औँठी बुझाउने ठाउँ मनाङ जिल्लाको तिलिचो तालमा तपस्या गरेर बसेका काग भुसुन्डी कहाँ लगेर बुझाइन्छ। उहाँले त्यो स्वामित्व ल्याउन छोडेर अहिले केही उटपट्याङ छ भने केही मान्छेले के गर्छन् भने चितवन जिल्लाको भरतपुर जुन छ, यहाँ चाहिँ राजा भरतले राज्य गरेका थिए। कोही महात्माहरू पश्चिम नेपाल जानुहुन्छ, यहाँ 12 ज्योतिर्लिङ्ग थियो, हाम्रै महाज्योतिर्लिङ्गको यो हालत बनाइसके, सुनको जलप लगाउने हाम्रै प्रधानमन्त्रीज्यू अहिले पनि हुनुहुन्छ।
उहाँले जति धर्ममा उटपट्याङ त कसैले गरेन क्या यहाँ।
कम्युनिस्टहरू भनेका हुन त यो ऊ पार्टीको कुरो भएन, कम्युनिस्टहरू धर्मलाई अफिम भन्ने, तर धर्मको सहारा बिना पनि बाँच्न नसक्ने, जब चुनाव आउँछ पूजापाठ पनि गर्नुपर्ने, जब मठ मन्दिरहरू निर्माण गर्नुपर्छ नाम आफ्नो राखेर विभिन्न तरिकाले फेरि त्यो मन्दिर जीर्णोद्धार गर्न पनि भ्याउने, अनि ज्योतिषीलाई देखाउन पनि भ्याउने।
मन्दिर भत्काउन पनि भ्याउनु भयो। 10 वर्षको अवधिमा उहाँहरूले धर्मग्रन्थहरू जलाउनेदेखि ल्याएर गाईको आन्द्रा मन्दिरमा लगेर झुन्डाउनेसम्मका काम पनि उहाँहरूले गर्नुभयो।
हो,
आज उज्जैनमा पुगेर प्रचण्ड पनि पूजा गरेर आउनुहुन्छ, केपी ओली छपक्कै गेरु वस्त्रले छोपिनुहुन्छ, माधव नेपाल होली वाइनका प्रमुख आयोजक हुन्, उनी गेरु वस्त्रले छोपिन्छन्। यो कम्युनिस्टका कुरा भयो। शेरबहादुर देउवा धर्मका विषयमा मौन छन्, उनी पनि गेरु वस्त्रले छपक्कै छोपिन्छन्। धर्मनिरपेक्ष मुलुक हो भनेर उहाँहरूले घोषणा गरेको साँच्चै हो भने त उहाँहरूले पशुपतिमा गएर शिवरात्रिको दिन पूजा गर्न पनि मिल्दैन होला, होइन? पशुपति विकास कोषमा मान्छे नियुक्ति गर्न पनि मिल्दैन होला, लुम्बिनी विकास कोषमा मान्छे नियुक्ति गर्न पनि मिल्दैन होला। उहाँहरू चाहिँ धर्मनिरपेक्षता पनि भन्नुहुन्छ अनि यहाँ नियुक्ति गर्नेको लोभ गरेर पशुपति विकास कोषपति आज हेर्न लायक छैन, त्यो पनि ध्वस्त। यसको आशय चाहिँ बुझ्न सकिएन गुरु। अनि अहिले कहिले शिवजी चामलिङ भन्नुहुन्छ, कहिले राम ठोरीमा जन्मेका हुन् भन्नुहुन्छ, उधुमै मचाउनुहुन्छ, यसको आशय के हुन सक्छ?
पहिलो कुरा चाहिँ के हो भने मिल्यो भने मूर्ख हिन्दूहरूलाई भोट लिने काम, अनि पछाडि गएर दीर्घकालमा हिन्दू हिन्दू काटाकाट बनाइदिने काम। उहाँ त तेह्रथुममा जन्मिनु भएको हो, तेह्रथुमभन्दा अलिकति माथिल्लोपट्टि पाथिभरा देवी हुनुहुन्छ। पाथिभराको संरक्षण गर्नुहोस् अथवा त्यसलाई प्रवर्धन गर्न के गर्नुपर्छ उहाँलाई त्यो चिन्ताको विषय छैन। त्यही तेह्रथुमभन्दा अलिकति तल बराह क्षेत्र छ, बराह क्षेत्रलाई अन्तर्राष्ट्रियकरण गर्न उहाँले सक्नुहुन्न। उहाँको राजधानी, उहाँले जहाँ शासन गर्नुभएको छ त्यहाँ पशुपतिनाथ हुनुहुन्छ, स्वयम्भूनाथ हुनुहुन्छ, बौद्धनाथ हुनुहुन्छ, त्यसको बारेमा चिन्ता छैन। उहाँले वेदव्यास दमौलीमा जन्मेको भनेर अनुमोदन गर्नुहुन्छ। अहिलेसम्म नेपालले अन्तर्राष्ट्रिय जगतमा वेद पढाउनका लागि जुन अभ्यास गर्नु पर्थ्यो, वेदव्यास विश्वविद्यालय भनेर अहिलेसम्म खोल्नु भएको छ। उहाँ जन्मेको ठाउँ भनेको पारुहाङको क्षेत्र हो, सुम्निमाको क्षेत्र हो। अहिलेसम्म मुन्दुमलाई संरक्षण गर्नका लागि कुनै प्रयत्न गर्नुभएको छ? हिन्दूहरूको त वेद एउटा सङ्कलित पुस्तक छ, मुन्धुम त एउटा सङ्कलित पुस्तक पनि छैन। एउटा व्यक्तिले एउटा लेखिदिन्छ, अर्कोले अर्को लेखिदिन्छ। यसलाई चाहिँ केटा हो, तिमीहरू सबै एकै ठाउँ जम्मा हो, म यहाँ प्रधानमन्त्री यही क्षेत्रको छु, मेरो क्षेत्रको सुम्निमा र पारुहाङको बारेमा के अरे विवाद हुनु हुँदैन, एउटा पुस्तक लेखौँ भनेर कहिले पनि उहाँले पारुहाङको बारेमा कुनै पनि चर्चा गर्नु भएन। त्यत्रो किराँत प्रदेशमा जन्मिएको व्यक्ति, तर त्यहाँको बारेमा उहाँले केही पनि गर्नुहुन्न। पाथीभरा भनेको त अष्टमातृकाको प्रकृति हो। पाथी भनेको के हो? पाथी भनेको 8 मानाको एक पाथी हुन्छ नि, तपाईँहरूको पश्चिमतिर कतिको चलन छ, 8 मानाको एक पाथी।
8 मानाको यो
8 भनेको के प्रकृति हो नि त्यो, र 8 माना भनेको के हो भने पाथी भरा, त्यो खालि के अरे होइन। त्यस्तो ठाउँमा जन्मेको व्यक्तिको यो उटपट्याङ बुद्धि, अब हाम्रो त त्यस्तो भन्न त हेर्नुहोस्, प्रधानमन्त्रीलाई मैले गाली गर्नु सुहाउँदैन, तर मेरो अनुरोध चाहिँ के हो भनेदेखि प्रधानमन्त्रीज्यू हजुरले यो धर्म संस्कृति संरक्षण गर्ने एउटा श्लोक छ क्या संस्कृतमा, भार्याम रक्षतु भैरवी भनेको, भार्याम भनेको श्रीमतीलाई, रक्षतु भनेको रक्षा गरून्, भैरवी भनेको भैरवले, भैरवीले मेरो श्रीमतीलाई रक्षा गरून् भनेर पढ्नुपर्ने, भार्याम भक्षतु भैरवी भनेर पढाए जस्तो भयो, मेरो श्रीमतीलाई भैरवीले खाइदियो। त्यो कारणले गर्दाखेरिमा हजुरका यी कदमले के हुन्छ भन्ने कुरा हजुरलाई राम्रो ज्ञात छ, हामीले सम्झाउनै पर्दैन। तथापि हजुरले संरक्षण नै गर्न चाहेको भए मुन्धुम, त्रिपिटक र वेदको संरक्षणतिर हजुरको ध्यान किन गएन? क्रिस्चियनले यो ताण्डव मचाइरहेका छन्। अब यो ताण्डव मचाइरहँदाखेरिमा त्यही पूर्वकै कुनै संस्कृति मन्त्रीले प्रचण्ड कस्तो हुनुहुन्थ्यो, जिसस कस्तो हुनुहुन्थ्यो भन्दा प्रचण्ड जस्तो हुनुहुन्थ्यो भनेर भन्दाखेरिमा ती किराँतीहरू ताली ठोकिरहन्छन्। अब यस्तो भनेर उटपट्याङ काम गर्दाखेरिमा पनि यो काम भइरहन्छ। प्रधानमन्त्रीको गतिविधिले धर्म संस्कृतिमाथि, इतिहासमाथि, परम्परामाथि नग्न प्रहार भएको छ। झट्ट सुन्दाखेरिमा वाह क्या गजब गर्यो भने जस्तो, यदि मुसलमान राष्ट्रमा जन्मिएको हुनुहुन्थ्यो उहाँ भने र मुसलमान राष्ट्रको प्रधानमन्त्रीले यस्तो कुरा बोल्नुहुन्थ्यो भनेदेखि के सही हुन्थ्यो? उहाँको अवस्था गतिलो हुन्थ्यो?
खोइ त हाम्रा हिन्दूवादी अथवा हिन्दू धर्मसँग सम्बन्धित सङ्घ संस्थाहरू कोही पनि बोल्दैनन्, चुइक्क छन्। यहाँले बोलिदिनु परेको छ जो राजनीतिसँग कुनै सरोकार राख्नुहुन्न।
किनभनेदेखि हाम्रा सङ्गठनहरू जुन छन्, अधिकांश हाम्रा सङ्गठनहरू 80% हिन्दू नामका जति पनि सङ्गठन छन् यिनीहरू राजनैतिक सङ्गठन हुन्। बाँकी रहेका 10% जुन सङ्गठन छन् यसो आसन ग्रहणका लागि, बस्नका लागि, विदेश जानका लागि केही एनजिओ आइएनजिओको खेती गर्न सकिन्छ कि भनेर खोलिएका संस्थाहरू छन्। 10% जुन छन् गर्नका लागि, यसो देखिनका लागि गरिराखेका अवस्था छ। यस कारणले गर्दाखेरिमा जुन वास्तविक रूपमा जुट्नुपर्ने हिन्दू हो त्यो जुट्न नसकेको फाइदा चाहिँ अहिले पश्चिमाका धर्म, पश्चिमाको राजनीति, पश्चिमाको आइएनजिओ र त्यहाँबाट फन्डिङ भएका हाम्रा यस्ता राजनीतिक मान्छेहरूले लिनु फाइदा लिएका छन्। तर प्रकृतिले सचेत चाहिँ गरिराखेको छ। तिमीहरूलाई मैले अहिलेसम्म सचेत मात्रै गराइराखेको छु, जुन दिन अब तिमीहरू पूर्ण रूपमा निष्पट्टै हुन्छौ त्यो दिन राम्रैसँग पाठ पढाउँछु भनेर यो चाहिँ सङ्केत आइराखेको छ। प्रधानमन्त्रीज्यूले यो बेलैमा बुझिदिनु भयो भने, हिजो दौडेर हेलिकप्टर बोकेर रसुवा जानुभयो, सायद त्यो चामलिङ नभनिदिएको भए यसरी त्यत्रो क्षति पनि भोग्नु पर्थेन प्रधानमन्त्रीज्यू। र यस्तो उटपट्याङ, यो उटपट्याङ नै हजुरको अन्तिम उटपट्याङ होस्, फेरि अर्को यस्तो उटपट्याङ बोल्ने काम चाहिँ हजुरबाट नहोस् भन्ने
अब यो रसुवा पुग्नुपर्ने स्थिति चाहिँ गोसाइकुण्ड पनि फेरि त्यतै महादेवसँग गोसाइकुण्ड पनि जोडिएको, खोटाङको हलेसीमा गएर महादेवको अपमान गर्दा अथवा शिवको अपमान गर्दा त्यसको प्रतिकार चाहिँ गोसाइकुण्डमा भएको हुनसक्छ, गोसाइकुण्डको नजिक रसुवामा भएको हुनसक्छ।
हो।
यो मैले अलिकति काल्पनिक प्रश्न गरेँ, तर यो जोडिन्छ कि जोडिँदैन?
हजुर हेर्नुहोस्, म भनेको आध्यात्मिक व्यक्ति हो। म पाप धर्ममाथि विश्वास गर्छु, म पुनर्जन्ममाथि विश्वास गर्छु, म आफ्नो सत्य र असत्य कर्मले परिणाम दिन्छ भन्ने पक्षको मान्छे हुँ। म त्यही संस्कृतिमा हुर्केँ, म त्यही माटोमा हुर्केँ, म त्यही अनुसार नै अगाडि बढेँ। मलाई के लाग्छ भने हुन त त्यहाँ प्रधानमन्त्रीलाई त केही पनि क्षति भएन, मलाई लाग्छ प्रधानमन्त्रीको हृदयले त्यो क्षति भयो जस्तो पनि ठानेन जस्तो लाग्छ। किनभने जुन तरिकाले त्यहाँ त खोलाको किनारमा के गर्नु पर्थ्यो भन्ने कुरा त उहाँले पहिल्यै सचेत हुनुपर्ने हो। यति गफ लाएर हिँड्नुभन्दा पहिले उहाँले सचेतता अपनाइदिएको भए यति ठुलो त यो अवस्था त अवश्य पनि निम्त्याउँथेन। तर जब जब पशुपतिमाथि नाङ्गो रूपको प्रहार भएको छ, तपाईँले हेर्नुहोस्, पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले पशुपतिको भट्टमाथि जुन नग्न खेल खेल्नुभयो, त्यो खेल खेल्ने बित्तिकै उहाँको पद कहाँ पुग्यो?
त्यो त यहाँले भन्नुभयो नि, बिपीले त्यस्तो भन्दा बिपी के हुनु पर्यो, प्रचण्डले गर्दा के हुनु पर्यो, आज केपी ओलीले त्यहाँ गएर बोल्दा यहाँ के भयो होइन?
बिपीको कुरा हो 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 हो।
सरसर्ती हेर्दा त देखियो नि यो।
यो चाहिँ के भने एउटा घटना मात्रै ओहो यो त संयोगवश भन्ने हुन्छ। यी सबै तमाम घटनाले के देखाइरहेको छ भने यो संयोग होइन, भित्र केही सङ्केत गरिराखेको छ। सङ्केत जस्तै तपाईँलाई ज्वरो आयो भने ज्वरो आफैमा रोग होइन, तर काहीँ गडबडी छ भन्ने कुरा बताइराखेको छ। बर्खा मासमा बाढी जानु भन्ने कुरा सामान्य हो, तर अकल्पनीय क्षति त भएको छ नि, अकल्पनीय बाढी त आएको छ नि, यो त कल्पनाभन्दा बाहिरको कुरा हो नि। त्यस कारणले गर्दाखेरिमा धर्ममाथि प्रहार गर्दा यो आर्यावर्तमा चाहिँ धर्म, ईश्वर, परम्परामाथि आक्रमण गर्नु चाहिँ कुनै तरिकाले नै राम्रो होइन। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईज्यूले पनि एकपटक चाहिँ यो बलि प्रथा रोक्छु अथवा कुनै के गुठी के गर्छु भन्दा
यो उहाँले यसो भन्नुभएको थियो, यो इन्द्र जात्राको पैसा रोक्छु भन्नुभएको थियो, हामीले इन्द्र जात्रा मनाउने, त्यसको पनि उहाँले भेट्नु भएको थियो।
हो हो हजुर हो। त्यो कारणले गर्दाखेरिमा चाहिँ तपाईँहरूले गरिबीसँग लड्नुहोस्, पछौटेपनसँग लड्नुहोस्, अशिक्षासँग लड्नुहोस्, धर्मसँग लडेर अथवा जातसँग लडेर जनतालाई नै लडाउने काम गरेर गर्न खोज्या चाहिँ के हो प्रधानमन्त्रीज्यू? यसमा चाहिँ हजुरहरू जस्तो व्यक्तिहरूले बुझ्नुपर्छ।
अब यो कुरा नि गुरुदेव, जस्तो धर्मको व्याख्या गर्ने धर्माचार्यहरू हुनुहुन्छ अथवा शास्त्रको व्याख्या गर्ने शास्त्रीहरू हुनुहुन्छ, धर्माचार्यहरू हुनुहुन्छ, उहाँहरूको कमी छैन नेपालमा। हामीसँग वाल्मीकि विद्यापीठ पनि छ, हामीसँग महेन्द्र संस्कृत विश्वविद्यालय पनि छ, हामीसँग थुप्रै संस्कृतिसँग जोडिएका विभिन्न किसिमका सङ्घ संस्थाहरू पनि छन्।
विद्यापीठ छ
त्यहाँ विभिन्न किसिमका छलफल हुन्छन्, विचार गोष्ठी हुन्छन्, सेमिनार हुन्छन्, त्यहाँ विद्वत वर्गहरू हुनुहुन्छ। प्रधानमन्त्रीले यो जे कुरा बोलिराख्नु भएको छ, चाहे ठोरीको विषयमा होस्, चाहे शिव चामलिङका विषयमा होस्, चाहे अरू अरू धर्मसँग जोडिएका विषयमा होस्, यो प्रधानमन्त्रीले सिधै बोल्ने कुरा हो कि विज्ञता हासिल गरेका मान्छेहरूले बोल्ने कुरा हो?
हो, उहाँको यदि त्यो इच्छा थियो भने, उहाँलाई त्यो शङ्का लाग्थ्यो भने मुन्दुमका विज्ञहरू अथवा त्यो शिवका ज्ञाताहरूलाई जम्मा गरेर मलाई यस्तो लाग्छ, यो बारेमा तिमीहरू एउटा निर्णयमा पुग, तिमीहरूलाई कुन कुन पुस्तक भूगोलको आधारमा जानकारी गराऊ एउटा, शास्त्रको आधारमा जानकारी गराऊ यो अर्को, अर्को त्यहाँको लोकोक्ति के छ त्यसको आधारमा जानकारी गराऊ, परम्परा के छ त्यसको आधारमा जानकारी गराऊ भनेर भन्नु पर्थ्यो।
के हो, मलाई जानकारी गराऊ।
हेर्नुहोस्, हजुरले प्रश्न सोध्दै गर्दा हिजो बेलुका फेरि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू गुहेश्वरीमा पशुपतिमा आउनुभयो। बिहान हिमानी सरकार पनि आउनुभयो अरे। मैले मानिसहरूले भनेको, त्यहाँका निकटवर्ती व्यक्तिहरूले भनेको सुने, एउटा संस्कारमा हुर्किएको मान्छे र संस्कारमा नहुर्किएको मान्छेको पूजा गर्ने शैली चाहिँ फरक हुँदो रहेछ, उहाँको चिन्तन गर्ने शैली फरक हुँदो रहेछ। यो मैले सुनेको।
विद्यादेवी र हिमानीको फरक भयो भन्नुभयो, व्याख्या गरिदिनुहोस् त, यहाँले सुनेअनुसार।
हजुर हो। अब त्यो पात्रता यादी तुलना नगरौँ, जे होस् त्यहाँका निकट व्यक्तिहरूले भनेको पूजा गर्ने संस्कारमा यति फरक हुँदो रहेछ। एउटाले फुल सक्यो भने फुल यसो हेर्छ, त्यहाँ फुल अर्पण गर्न पनि भइसकेपछि आफै गर्छ, अर्कोलाई फुल अर्पण गर्न दियो भने नि हात त फालिदिन्छ। कति फरक हुँदो रहेछ भनेर रहरले पूजा हुँदैन, हुँदैन हो।
रहरले पूजा हुँदैन, देखाउनलाई पूजा हुँदैन, तर संस्कार बोकेको पूजा कुरा चाहिँ प्रष्ट देखिन्छ।
प्रष्ट मलाई गजब लाग्यो त्यो त म आफैले पनि, किनकि त्यो अलिकति संस्कारमा हुर्किएको व्यक्ति र नहुर्किएको व्यक्तिमा आकाश जमिनको फरक देखिन्छ। त्यो म आफैले पनि पूजा गराउँदाखेरिमा, चिना हेराउन आउँदाखेरिमा अथवा कुनै तन्त्र मन्त्रका कुराहरू सोध्न आउँदाखेरिमा त्यो आचरण नै फरक परेको मैले देखेको छु। ठाठाडै आएर सोध्ने तरिका र मैले यस्तो देखेँ, यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर सोध्नुमा आकाश जमिनको फरक। त्यो भएको कारणले गर्दा प्रधानमन्त्रीज्यू, यो राजनीतिक विषय होइन, यो गफलाउने विषय होइन, यो टुक्काको विषय पनि होइन, यो मुलुकको विषय हो।
यसो गर्न सकिन्थ्यो कि सकिन्थेन? जस्तो प्रधानमन्त्रीले ठोरीकै विषयमा होस् अथवा हलेसीकै शिव चामलिङ भनेर उहाँले जसरी भन्नुभयो, उहाँले यसरी औपचारिक रूपमा बाहिर बोल्नभन्दा बालुवाटारमै बोलाएर अथवा सिंहदरबारमै बोलाएर उहाँलाई यस्तो खसखस लागिएको थियो, उहाँलाई यस्तो अनुमान थियो, उहाँलाई यस्तो जानेको जस्तो आभास भएको थियो भने उहाँहरूसँग छलफल गरेर त्यहाँबाट निस्केको निचोडलाई सार्वजनिक रूपमा भन्ने भए के हुन्थ्यो?
त्यो त ग्राह्य हुन्थ्यो, तपाईँ र म यसरी बस्नु पर्थेन, कसैको पनि मुटु हल्लिन्थेन, कसैलाई पनि रिस उठ्थेन, कसैका फेसबुक नि यो विषयलाई लिएर रङ्गिनी थिएनन्। तर त्यो बालुवाटार भन्ने चाहिँ वास्तवमै बालुवाकै टार रहेछ। त्यसले चाहिँ नेपालमाथि कहिले पनि न्याय गरेन। त्यो ठाउँमा बस्नेले त्यही ठाउँबाट टनकपुर बेचियो, के अरे काली बेचियो, त्यही ठाउँबाट विमानहरू बेचिन्छन्, त्यही ठाउँबाट गर्न हुने नहुने नागरिक बेचेका छन्।
नागरिक बेचिएका छन्
त्यो टार चाहिँ वास्तवमै बालुवाटार रहेछ। त्यहाँ गएपछि त्यो विवेक पनि कता कता मरुभूमि जस्तै त्यहाँ चाहिँ त्यो सौहार्दता, अलि हरियालीपन, अलि रसिलोपन, अलिकति के अरे खुल्लापन, अलिकति जागरुकपन चाहिँ कहिले पनि हुँदो रहेछ। त्यो बालुवाटार वास्तवमा बालुवाटारै रहेछ।
भए भनेपछि त्यहाँ प्रधानमन्त्रीहरू बस्नका लागि त्यो ठाउँ उपयुक्त छैन भन्ने निष्कर्ष निस्क्यो।
म चाहिँ त्यहाँ छिरेको छैन र यही तरिका हो भने कहिले पनि त्यो कार्यालयमा छिर्न नपरोस्। यस्तै विवेक, यस्तै कार्य, यस्तै गतिविधि त्यहाँबाट हुन्छ भने त्यहाँ कहिले पनि छिर्न नपरोस्।
अब नि गुरुदेव, जस्तो यहाँहरूको पनि कमी कमजोरी हो कि जस्तो लाग्छ मलाई। जस्तो राम ठोरीमा जन्मेको भन्ने विषयलाई यहाँहरू जस्ता धर्मशास्त्रीहरूले अथवा यहाँहरू जस्ता शास्त्रका ज्ञान बोकेकाहरूले प्रधानमन्त्रीलाई जानकारी गराइदिनु पर्थ्यो नि। मैले यहाँलाई उदाहरण भने यहाँ जस्ता थुप्रै हुनुहुन्छ।
हजुरले प्रतिनिधि पात्रको हजुर,
यो प्रधानमन्त्रीले यो बोल्नुभन्दा अगाडि भनिदिएको भए झन् राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो। प्रधानमन्त्री बोलिसकेपछि पनि बालुवाटार गएर भेटेर अथवा प्रधानमन्त्री निवासमा गएर भेटेर, प्रधानमन्त्री कार्यालयमा गएर भेटेर उहाँलाई कहाँ हुन्छ, यहाँहरू जस्ता जिम्मेवार व्यक्तिले भन्ने भए उहाँलाई थाहा हुन्थ्यो कि?
पहिलो कुरा चाहिँ हाम्रा मन्त्री प्रधानमन्त्रीहरूले कसलाई भेट्छन्, कसलाई भेट दिन्छन्, कसलाई भेट्न चाहन्छन् भन्ने कुरा मैले व्याख्या गर्नु पर्दैन, त्यो बारेमा तपाईँ आफै विज्ञ हुनुहुन्छ।
हजुर हजुर,
अर्को कुरा चाहिँ प्रधानमन्त्रीज्यूले कहाँ गएर के बोलिदिनुहुन्छ, बोल्न सक्नुहुन्छ भनेर पहिले हामीले कसरी अनुमान गर्न सक्छौँ?
होइन बोलिसकेपछि
बोलिसकिसकेपछि पहिलो कुरा त के भने उहाँले यस्ता व्यक्तिहरूलाई भेट्न चाहनु होला, तपाईँलाई विश्वास लाग्छ यस्ता मान्छेको त्यहाँ पहुँच पुग्ला? त्यहाँ कस्ता मान्छे जानुपर्छ भने हो हजुर त्यहाँ त चामलिङ नै रहेछन् हजुर भनिदिने मान्छे गयो भने त्यहाँ भेट पाउला। अर्को कुरा प्रधानमन्त्रीज्यूले अब यस्तो कुरा सुन्न चाहनु होला जुन कुरा चाहिँ यो हजुर चामलिङ जन्मनुभन्दा धेरै पहिला हो, उहाँहरू किराँत परिवारको हो, यसमा शङ्का भएन, तर चामलिङ थुलुङ कुलुङ हुनुभन्दा धेरै पहिला नै शिवजी जन्मिनु भएको थियो, शिवजीको सृष्टि भइसकेको थियो भन्ने कुरा विश्वास गर्नुहोला। अर्को भन्दा त्यो एउटा कुरा हजुरले भनिरहँदाखेरिमा एकपटक 123 कि कति थरीमा जाति मान्छे छौँ भनेर हामीले पढ्नुपर्छ होइन त?
हो,
कस्तो मूर्खता कुरा पढिरहेका छौँ भने 123 थरी होइन 500 थरीभन्दा बढी जातका राईहरू छन्। हामी जम्मा 100 थरी छौँ भन्छौँ नि नेपालमा, होइन भन्नुहोस् त?
124-25 थरी जात जाति छौँ भन्छ।
हो, भनेपछि 500 थरी त राईहरू मात्रै छन्, लिम्बूहरू पनि होलान् 40-50 थरी कम्तीमा पनि, अनि त्यसपछि नेवारहरू कति थरी होलान् हेर्नुहोस् त, हामीले के पढिरहेका छौँ, गुरुङहरू कति थरी होलान्। हाम्रो शिक्षा संस्कारको हुन त यो अलिकति विषयान्तर, तर ठ्याक्कै चामलिङ भन्ने बित्तिकै मेरो गुरु डाक्टर स्वामी प्रपन्नाचार्य पनि चामलिङ राई नै, तर चामलिङ परिवारकै हुनुहुन्छ।
राई राई
त्यो कारणले गर्दा बरु स्वामीजीले गर भने भएदेखि अलिकति सुहाउने विषय हो। अब यो चाहिँ के भनेदेखि वास्तवमा यो विषयमा चर्चा गर्नु पनि कति सान्दर्भिक भने जस्तो लाग्छ।
होइन, तर यो जान्नुपर्ने कुरो भयो क्या। मैले अब शिवलिङ्गभित्रको विज्ञान भनेर लेख्नुभयो अनि यो महादेवसँग जोडियो।
हजुर हजुर हो
अब कहिलेकाहीँ थरको बारेमा पनि यहाँ बोलिराख्नु भएको हुन्छ, देवी देवताको थर किन हुँदैन, कसरी चिन्ने, कुन गोत्रका हुन्, कुन वर्गमा पर्छन् देवी देवताहरू, उहाँहरूको गोत्र हुन्छ कि हुँदैन, थर हुन्छ कि हुँदैन।
हजुर हो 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 हजुर
अब जस्तै यहाँ हरिप्रसाद सोडारी हुनुभयो, म उमेश सुवेदी भए, भाइ कविन्द्र ओली छ, हाम्रो थर छ नि। यसै गरी देवी देवताको थर हुन्छ कि हुँदैन, उहाँहरूलाई कसरी चिन्ने त के हो भनेर।
हो
अनि त्यो प्रधानमन्त्रीले अहिले जोड दिएपछि ठ्याक्कै यहाँसँग जोडिया हुनाले म यहाँ
हजुर हो हो मैले कुरो बुझेँ। हामीले के याद गर्नुपर्छ भने देवी देवताको थरै हुँदैन, थर द्वापर युगसम्म छँदै छैन भनेको आजभन्दा 5000 वर्ष अगाडिसम्म कसैको पनि थर छैन। त्यो कारणले गर्दाखेरिमा उहाँ चामलिङ भन्ने कुरो चाहिँ भएन, किनभनेदेखि उहाँ त गौतम बुद्ध पछाडि बल्ल थरको विकास भयो। यसको अर्थ त महादेव गौतम बुद्धभन्दा पछाडि जन्मिनु भएको हो त? त्यो त कुनै पनि हालतमा होइन। तर उहाँले के भनिदिएको भए राम्रो हुन्थ्यो भने यो भनेको भस्मासुरले लखटेर महादेव यहाँ आएर सुरक्षामा बसेको कारणले गर्दा अब त्यो चाहिँ उहाँले जान्ने पक्कै थाहा हुनुपर्छ।
त्यो थाहा थियो कि थिएन उहाँलाई?
हामीसँग तिनवटा प्रमाण हुन्छन्, शास्त्र प्रमाण, अनुमान प्रमाण र प्रत्यक्ष प्रमाण। अनुमान गर्दा यत्र धेरै कुरा आउने प्रधानमन्त्रीज्यूलाई पक्कै पनि यो कुरा थाहा छ। यसरी भस्मासुरबाट बचाएको यो भूमि भएको कारणले गर्दाखेरिमा दुनियाँमा जहाँ बसेर साधना गरे पनि काम, क्रोध, लोभ, मोह, अहङ्कारले छुन्छ। तपाईँहरू साधना गर्न यहाँ आउनुहोस्, तपाईँको मनमा विचलित भयो भने मलाई सम्पर्क गर्नुहोस्, त्यसो जिम्मेवारी म लेखिदिन्छु भने भएदेखि। अर्को कुरा, यो क्षेत्र भनेको किराँत प्रदेश हो, यहाँ शैव र शाक्तको केन्द्रभूमि हो। यो शैव र शाक्तको केन्द्रभूमि भएको कारणले गर्दा यो आराध्य स्थल हो, यो पूज्य स्थल हो। यहाँ वरिपरि होटल खोलेर कहिलेकाहीँ कुकर्म गर्न पनि मान्छेहरू आउन सक्छन्। होटलहरूलाई म टाढा व्यवस्था गरिदिन्छु, म जग्गा व्यवस्था उपलब्ध गराइदिन्छु। यो सबै होटलहरू यहाँबाट हटाउँ, यहाँ पानीको व्यवस्था गरिदिन्छु, पानीको चरम अभाव छ। साधकहरू, साधु सन्तहरू, विद्वानहरू सबै यहाँ आउन्, महादेवको बारेमा खोज अनुसन्धान गर्नका लागि, पारुहाङ र सुम्निमाको बारेमा अनुसन्धान गर्नका लागि निःशुल्क खाना बस्नको प्रबन्ध, पढ्नको प्रबन्ध, त्यहाँबाट राम्रो गुणात्मक पुस्तकहरू निक्ल्यो भने म निःशुल्कमा छपाइदिन्छु भन्दा भए प्रधानमन्त्रीको वाह वाह हुन्थ्यो कि हुन्थेन? उहाँ त झगडाको, यो त बाहुन र अन्य जातसँगको झगडा गराउनु भएन, पहिलो पटक जनजाति जनजाति बीच एउटा झगडाको बिउ रोपेर हिँड्नुभयो। यो कहिले फुल्छ र कहिले फल्छ भन्ने कुरा चाहिँ इतिहासले फेरि मूल्याङ्कन गर्ने।
जनजाति जनजाति भन्नाले चाम्लिङको मात्रै गराइदिएर
चामलिङको मात्रै, त्यहाँ त बान्तवा पनि छन् नि, त्यहाँ त थुलुङ पनि छन् नि, त्यहाँ त कुलुङ पनि छन् नि। त्यो भने त के अरे माझ किराँत हो। किराँत तिनवटा, पूर्व किराँत, माझ किराँत र ओल्लो किराँत भनिँदैन। यो काठमाडौँ, सिन्धुपाल्चोक, काभ्रे यिनीहरू ओल्लो किराँत हुन्। त्यो कारणले गर्दाखेरिमा त्यो त माझ किराँत हो। त्यहाँ त सबैको संयोजन छ, फरक फरक चाम्लिङहरूको। चाम्लिङ मात्रै भनेर हुन्छ, चाम्लिङमा नि पाछा हुन्छ, फरक फरक पाछाको हुन्छ, दोबालिछा हुन्छ, विभिन्न पाछाहरू हुन्छन्।
अनि
त्यसो भने कुन चाहिँ उहाँले चाम्लिङ नै हो भने कुन चाहिँ चाम्लिङ? चाम्लिङका पनि जस्तै बाहुन भन्यो, सुवेदी पनि बाहुन हो, आचार्य पनि बाहुन हो, अनि देवकोटा पनि बाहुन हो, पोखरेल पनि बाहुन हो, हो सबै बाहुन छन् नि।
सोडारी पनि बाहुन हो।
त्यो भएर चाम्लिङ मध्येको नि कुन चाहिँ पाछाको चाम्लिङ र त्यसको सामे के हो, कुन चाहिँ सामे भएको चाम्लिङ हो, त्यो बारेमा त उहाँले बोल्नु भएन। यही कुराले के बताउँछ भने उहाँ यस कुराले उहाँले कुन उद्देश्यले बोल्नुभयो थाहा छैन, तर परिणाम चाहिँ गतिलो छैन।
आशय के हुनसक्छ उहाँको? त्यही चाम्लिङहरूलाई खुसी पार्नका लागि हो अथवा अरू के हुनसक्छ? अथवा धर्मको उनीहरूलाई पनि मैले अघि पनि सोधेको थिएँ, यो हिन्दू धर्मको उनीहरूलाई पनि अपनत्व होस् भन्नका लागि होला
अपनत्व हो भन्नका लागि त अनुसन्धान हुनुपर्थ्यो, त्यो त बिल्कुल होइन। उहाँले के उद्देश्यले भन्नुभयो भन्दा पनि परिणाम के दिन सक्ने भयो भने अत्याधिक धेरै यसले पछाडि यो क्षेत्र विवादमा तानिन्छ, जुन क्षेत्र विवादमा तानिएको थिएन। यस्तै कुरा अलिकति बोल्ने भने त मुक्तिनाथ, हलेसी धेरै ठाउँहरू के छ भने बौद्ध र हिन्दूको सम्मिश्रण छ। यस्तै सरकार प्रमुख र राष्ट्र प्रमुख भइदिने भने देश दुर्घटनामा जान धेरै दिन कुर्नु पर्दैन धार्मिक रूपले।
धार्मिक रूपले। अब जस्तो यो अहिलेसम्म त कैयौँ प्रधानमन्त्री, झन्डै 50 जना प्रधानमन्त्री बनिसक्नुभयो नेपालमा। यो स्तरको धर्मलाई विवादमा ल्याउने प्रधानमन्त्री कमै देखियो। हाम्रा प्रधानमन्त्री केपी ओली चाहिँ प्राय धर्मसँग जोडिएर किन विवादमा आउनुहुन्छ? कहिलेकाहीँ उहाँले धर्मगुरुहरूलाई भेटेर ओहो धर्मको रक्षा गर्न खोजे हो कि जस्तो पनि देखिन्छ, कहिलेकाहीँ हिन्दू धर्मै होइन भनेर बोले जस्तो पनि देखिन्छ, कहिले पशुपतिमा सुन चढाउँदै हुँदैन भनेर यहाँसँग मैले यो सुन चढाएको विषयमा अन्तर्वार्ता ल्याएको छु, त्यो आफै पनि ऊर्जाको शिवलिङ्ग आफै ऊर्जा, त्यहाँ सुन थप्दा झन् के होला भनेर यहाँले भन्नुभएको थियो।
हो,
यस्ता यस्ता काम उहाँले जानेर गर्नुभएको छ कि रेखा भरमा गर्नुभएको छ जस्तो लाग्छ यहाँले बुझ्दा?
अब भित्र के गरेर बोल्नुभयो त्यो हामीले जान्ने कुरो भएन। बाहिर बोल्दा उहाँले जे अहिले अभिव्यक्ति दिनुभयो त्यो चाहिँ पढे बुझेको तरिकाले नै दिनुभएको छैन, विज्ञहरूसँग सल्लाह लिएको तरिकाले नै दिनुभएको छैन, मिलाउने हिसाबले पनि दिनुभएको छैन, परम्परा संरक्षण होस् भन्ने हिसाबले नै गर्नुभएको छैन, यसलाई प्रवर्धन गरौँ भन्ने हिसाबले नै गर्नुभएको छैन।
अब यो त राजनीतिक पार्टी जस्तो होइन नि, धर्म त एकदमै संवेदनशील विषय हो, कसैको आस्थामा चोट लाउनु हो यो बोल्नु, त्यस्ता किसिमका हरकत गर्नु भनेको।
हो हो, हजुर हजुर
अब यो यस्तो संवेदनशील विषयमा यति हल्का ढङ्गले बोल्दाखेरि त्यसको परिणाम भोलि केही तलमाथि भइदियो भने जिम्मेवार को?
हजुर, जसले बोलेको हो, जस्तै हजुरले खाए टोइलेटको जान्छ, जसले खाएको छ त्यही जान्छ। तपाईँले टन्न खानुभएको छ, तपाईँको साटो म दिशा पिसाबको लागि गएर हुँदैन।
तर देशले बिहोर्यो नि, रसुवाका मान्छेले बिहोर्नु पर्यो नि।
हो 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 हजुर हो।
हेर्नु त त्यो बाढी आएर प्रधानमन्त्रीको गल्तीले गर्दा यहाँले भनेअनुसार भनेपछि कुनै प्रधानमन्त्रीले पनि धर्ममा यति धेरै विवाद ल्याएको थिएनन् होला, यति धेरै।
पहिलो कुरा सकिन्छ संरक्षण गर्ने, सकिँदैन मौन बस्ने, त्यो पनि सकिँदैन भने दुर्भाग्यवश यस्तो विवादमा ल्याउने काम चाहिँ नगर्ने।
हजुर, अब यहाँसँगै जोडिन्छ त्यो पनि। यहाँले बडामहाराज धीराज पृथ्वीनारायण शाहको विषयमा ठुलो एउटा पुस्तक सार्वजनिक गर्नुभएको छ। पृथ्वीनारायण शाहका बारेमा धेरै लेख रचना, धेरै अन्तर्वार्ता पनि यहाँसँग भएको छ। उहाँले केही महिना अगाडि बडामहाराज धीराज पृथ्वीनारायण शाहलाई पनि यस्तै अपमान गर्नुभएको छ। कुनै समय उहाँले पृथ्वीनारायण शाहको फोटोको अगाडि गएर नतमस्तक भएर राष्ट्र निर्माता भनेर पनि स्वीकार्नु भएको छ। उहाँको यो बुझ्न सकिँदैन क्या। अनि अस्ति भर्खर उहाँले पृथ्वीनारायण शाहलाई चाहिँ कुनै एउटा अमुक जातिको एउटा लडाइँ हो, यो राष्ट्रिय एकता अथवा राष्ट्र निर्माताको लडाइँ थिएन भनेर व्याख्या गर्नुभयो। अनि पृथ्वी पथ भनेको त्यहीँ पोखरा पुग्ने त हो यो पृथ्वी पथ भनेर उहाँले एकदमै तुच्छ शब्द प्रयोग गर्नुभयो, पृथ्वीनारायण शाहको बारेमा अपमान गर्नुभयो। यसलाई चाहिँ कसरी लिने? यो पनि यहीँसँग जोडियो फेरि।
हो, पहिलो कुरा चाहिँ हामीले शासक कस्ता छानेका रहेछौँ र कस्ता शासकले हामीलाई शासन गरेका रहेछन् भनेर बुझ्ने एउटा पहिलो पाटो भयो।
हजुर,
दोस्रो कुरो चाहिँ शासकको नियति, अहिले जुन शासकहरू छन् उनीहरूको सोच्ने क्षमता, उनीहरूको विवेक, उनीहरूको रणनीति, उनीहरू राष्ट्रप्रति कति संवेदनशील रहेछन्, कति हुनुपर्ने थियो, कति रहेछन् भनेर प्रश्न देखिन्छ। अर्को, युवाहरू किन पलायन भएका रहेछन्, हामी किन गरिबीकी रेखामुनि रहेछौँ, हामी किन सधैँ अभावमा बाँचेका रहेछौँ भन्ने कुरा पनि अहिलेका प्रधानमन्त्रीज्यूको गतिविधिबाट हुन्छ। उहाँलाई रिस उठेको ज्ञानेन्द्र सरकारसँग, उहाँ गाली कसलाई गरिरहनु भएको छ? पृथ्वीनारायण शाहलाई, जसले आर्जेको मुलुकमा उहाँ शासन गरिरहनु भएको छ। उहाँमाथि अलिकति लज्जाबोध हुन्छ, आफ्नो म यो पदमा छु भन्ने कर्तव्य बोध हुन्छ, पदको दायित्व बुझ्नुहुन्छ भने, बुझेको व्यक्ति हो भने यस्तो हुँदैन। यस कारणले गर्दा प्रधानमन्त्रीको अभिव्यक्तिले के देखाउँछ भने हामी कति सय वर्ष पछाडि परेका रहेछौँ र अझ कति धक्का लिने रहेछौँ भन्ने कुरा चाहिँ प्रष्ट देखिन्छ। र हाम्रो प्रतिबिम्ब हो प्रधानमन्त्रीज्यूले बोल्नुभएको, हाम्रो बौद्धिक क्षमता, हाम्रो के अरे यो छनौट गर्ने क्षमता, हाम्रो आर्थिक अवस्था, हाम्रो राजनीतिक चेत। उहाँ नेपालमा त यस्तो अभिव्यक्ति दिनुहुन्छ भने विदेशीसँग कसरी शिर झुकाउनु होला, लौ न मेरो सत्ता बचाइदियो भनेर के के हरकत गर्न सक्नु होला, यो अनुमान सजिलै गर्न सकिँदैन र।
तर बडा महाराज धीराज पृथ्वीनारायण शाह र हाम्रा राष्ट्रिय देवता महादेव त राष्ट्रिय देवता भनौँ न हामीले होइन, पशुपतिनाथ, यसको अपमान गर्ने मान्छे त फेरि पटक पटक प्रधानमन्त्री हुनुहुन्छ त उहाँ।
हजुर हो, यसले के गरेको भने
अब यहाँनिर यो हेर्दाखेरि कतिपयलाई यो कुरा त जे भने पनि हुँदो रहेछ भन्ने भाष्य त निर्माण भइरहेछ नि,
केही अगाडि उहाँ कुन हैसियतको भन्ने कुरा केही अगाडि उहाँले जब शपथ लिनुभएको थियो त्यो पर्दैन भन्नुभयो,
ईश्वरको नाममा भन्दाखेरि त्यो पर्दैन भन्नु।
त्यो पर्दैन भन्नुभयो।
हजुर,
त्यस्तो भन्दा भन्दै पनि कुन ठाउँका जनताले उहाँलाई छाने होला, धिक्कार गर्नुपर्छ कि पर्दैन भन्नुहोस् त। त्यसमाथि पनि ठिक छ, पृथ्वीनारायण शाह ल एकैछिनको लागि धेरै तल्लो स्तरको हुनुहुँदो रहेछ अरे, त्यसो भने उहाँ चाहिँ पृथ्वीनारायण शाहभन्दा माथि जाने के के काम गर्नुभयो त? उहाँले त्यो भ्यू टावरमा गएर एकपटक आफूलाई यसो हेर्नुभयो भने कहाँ देख्नु होला भन्नुहोस् त? त्यो भ्यू टावरबाट उहाँले पृथ्वीनारायण शाहलाई पनि हेर्न लाउने, उहाँलाई पनि हेर्न लाउने हो भने उहाँले आफूलाई कहाँ देख्नुहुन्छ भ्यू टावरबाट, र पृथ्वीनारायण शाहलाई कहाँ देख्नु होला? त्यो बालुवाटार जहाँबाट कहिल्यै राष्ट्रको हितमा काम गरेन त्यो बालुवाटारले, त्यहाँबाट यसो गोर्खालाई निहाल्नुभयो भने पृथ्वीनारायण शाहलाई कहाँ देख्नु होला? यसो तेह्रथुमतिर हेर्नुभयो भने उहाँले आफूलाई कहाँ देख्नु होला?
यो देशका शासकवर्ग, यो देशका पार्टीहरू, यो देशका चाहिँ नेताहरूले पृथ्वीनारायण शाहलाई अपमान गर्नुको कारण कहिलेकाहीँ प्रचण्ड पनि अपमान गरिरहेको हुन्छन्, बाबुराम अपमान गरिरहेको हुन्छन्, स्वयं गोर्खाका हुन्, उनको लागि त झन् गौरव हुनुपर्ने।
कारण के हो भनेदेखि हो
केपी ओली अपमान गरिरहनु भएको हुन्छ, काङ्ग्रेसले गिरिजाप्रसादले अपमान गरे, सिटोलाले अपमान गरे, पृथ्वी जयन्तीको विधै हटाए, यिनीहरूको निशानामा पृथ्वीनारायण शाह किन पर्छन्?
उमेश सर, यसलाई यसरी हेरौँ, लामो व्याख्या गर्नुभन्दा पनि उमेश सरले सधैँ मलाई नमस्कार गर्नुहुन्थ्यो, तर एक दिन चाहिँ ए बाबु त यता आइज भनेर खुट्टा लरबरिँदै बोली लरबरिँदै उमेश सरले त्यसो भन्नुभयो भने म उमेश सरलाई के भन्छु भने उमेश सर तपाईँले जे खानुपर्ने त्यो कुरा खानु भएको छैन भनेर बुझ्छु। यिनीहरूले जुन बोलिराखेका छन् त्यो बोलीले के बुझ्छ भने जे खानुपर्ने हो त्यो माटोको उत्पादन, त्यो धराको उत्पादन अथवा आफ्नो उत्पादन नखाएर काहीँको उत्पादन खाएको छ, त्यसले जिउरो लरबराइराखेको छ, त्यसले सोच्ने चेतनामा अन्तर ल्याइराखेको छ, त्यसले हेर्ने नजरलाई तपाईँले मलाई के हो तपाईँ त आज तिनजना भएर आइदिने भन्नुभयो, त्यो भएर त हेर्ने नजरिया फरक भइराखेको छ, यो सबै नाकले अर्कै सुँघिराखेको छ, टेक्ने तरिका फरक परिराखेको छ। किन भन्दा यहाँको उत्पादन नखाएको कारणले गर्दा। सारांशमा त यसरी नै बुझ्नु।
अब म अन्तिममा छु गुरुदेव। अब यो मान्छेहरूलाई यो शिवजी चामलिङ भन्ने विषयले कतिपयलाई रन्का छुटेर यहाँले भने जस्तो सामाजिक सञ्जाल रङ्गाएका पनि छन्, कतिले हो कि क्या हो भनेर जिब्रो टोकेका पनि छन्, कतिपय आश्चर्य मानेर हाँसिराखेका छन्। मैले यो विवादको चुरो चाहिँ यहीँबाट छिनोफानो गर्ने हिसाबले, यहाँको अध्ययनको हिसाबले, अनुसन्धानको हिसाबले, साधनाको हिसाबले यो बडो फलदायी होला भनेर मैले यहाँलाई चयन गरेँ यो कार्यक्रममा। जो मान्छेहरू दोधारमा परिरहनु भएको छ, सामाजिक सञ्जालमा कतिले यो अनौठो मानिरहनु भएको छ, यो चुरो कुरो हेरेर बसिरहनुभएका उहाँहरूलाई यो शिवजी चामलिङका बारेमा के भन्न चाहनुहुन्छ अन्तिममा?
सबैभन्दा पहिला कसैले लहरमा आएर अथवा मजा गर्नका लागि अथवा ख्याल ठट्टामा जोक गरेको कुरा साँचो सत्य हुँदैन। तपाईँले हलेसीको माटोलाई हातमा लिएर हृदयमा जोडेर अथवा शिरमा छोएर सोध्नुहोस्, हे धरती यो शिव चामलिङ थिए कि शिव परमात्मा थिए, त्यसलाई सोद्धा थाहा हुन्छ। अर्का हाम्रा पुराणहरूले नै बताउँछ कि शिव चामलिङ थिए कि अथवा शिव अर्कै थिए, अथवा मुन्दुमले नै त्यो कुरालाई व्याख्या गरिदिन्छ, अथवा भएन जुन भूमिमा पारुहाङ र सुम्निमाले साधना गरे अथवा उनीहरूको आशीर्वादले त्यहाँ विभिन्न गुफामा बसेर उनीहरूको आशीर्वादले त्यो भूमि पवित्र भयो, त्यहाँका नदीहरू परम पवित्र बने, त्यहाँका जङ्गलहरू ऊर्जामय बने, त्यहाँका पत्थरहरू शिवमय बने। यही पत्थरले जङ्गलले पनि बताउँछ कि त्यो ठाउँ कुनै चामलिङ अथवा बान्तवा अथवा कुनै जात वर्ग विशेष धर्मको होइन, यो सम्पूर्ण आर्यावर्तको एउटा साधना स्थल हो। त्यो पुराणले बताउँछ, इतिहासले बताउँछ, परम्पराले बताउँछ, त्यहीँको माटोले बताउँछ, भएन भने त्यहीँको अलिकति ज्ञात भएको व्यक्तिले नि बताउँछ। यसरी विवाद गरेर कोही मान्छे बरबराउँदै हिँड्यो भनेर तपाईँहरू दुविधामा नपर्नुहोस्। हाम्रो इतिहास कुनै पनि पक्षबाट यो कुरा स्वीकार्य हुँदा पनि हुँदैन, तपाईँहरूले यसलाई अनुसन्धान गर्नुभयो भने पनि बुझिन्छ, त्यहाँमाथि भएन भने इतिहासले नै बुझिन्छ। त्यो सबै कुराले नै पुष्टि गर्छ कि यो कुनै हालतमा पनि त्यो होइन। कसैको लहरको पछाडि हामी दौडिनु हुँदैन। रणबहादुरले नै एउटा भाष्य तयार गरेका थिए, गिरुमा सुरेन्द्रले नै एउटा भाष्य तयार गरेका थिए, तर रणबहादुरको र सुरेन्द्रको भाष्य उनीहरूको जीवनकालसँगै सिद्धियो, यो भाष्य नै त्यसरी नै सिद्धिन्छ।
हस् गुरुदेव, यो महत्त्वपूर्ण र यो संवेदनशील विषयमा यहाँले जसरी आफ्नो गहिरो कुराकानी राखिदिनु भयो, जुन समय दिनुभयो, यसका लागि हार्दिक आभारी छु।
हस्, यो मौका दिनुभएकोमा हजुरलाई, हजुरको टेलिभिजनलाई र हजुरको यसलाई माया गर्ने सम्पूर्ण दर्शकहरूलाई पनि मेरो नमन छ। यसलाई सद्भावमा बदलौँ, यसलाई फेरि दुविधामा बदलेर फेरि राजनीति गर्नेतिर लागेर लाखौँ वर्षसम्म हाम्रा सन्ततिको बिच काटा मारको अवस्था नआओस्। शिवले सबैको कल्याण गरून्। शिवम शान्तिमस्तु।
हस्।